लोभ होइन।
माछा निकाल्दै हुनुहुन्छ, म हेर्दैछु।
दुईचोटि तिनचोटि तान्दा नि अहिले पनि एक्लै, अहिले पनि दुईजना, अघि पनि दुईजना। कहाँ हुन्छ? अनि निकाल्ने होइन, पल्लाइदिनु जाल झार निकालेर बस्नु। तिनजना चारजना बसेर यहाँ मान्छे तान्ने चाहिँ खोइ के?
यो चाहिँ माछा निकालिँदैछ है, हेर्नुहोस् है। यो पोखरीको माछा चाहिँ यो एकैचोटिमा निकाल्नु भएको हो।
हामी जानु परेको थिएन। उसलाई ऊ छ क्या, लोकल आउँछ कि भन्ने छ उसलाई, के थाहा छ तँलाई?
यो माछा निकालिँदैछ यो।
अरे के भनेको तैँले? यहाँ पङ्गास निकाल्ने गाह्रो छ, मुजी लोकल बाक्लो छ अनि पानी बाक्लो छ त अब हामीले के गर्नु त? फिर्के लगाइदिन्छु अहिले, बस्नु एकछिनपछि।
ए माछा छ अहिले त।
छ नि च्याङ्रा जस्तो भएर के काम भयो कि? अघि तानेन भन्दै थियो, अहिले बिस्तारो भन्न थालिसक्यो। भयो?
यो चाहिँ म एउटा माछा पोखरीमा आएको छु र यहाँ माछा चाहिँ झिकिरहनु भएको छ माछाहरू। यो चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ यो गौरीगञ्ज गाउँपालिका होला।
अनि तानिरहेको थियो बिस्तारो, के पाउँदा होइन?
यहाँ माछा झिक्दै हुनुहुन्छ होइन। यसको बारेमा चाहिँ अब आधिकारिक कुराहरू लिन सक्छु सक्दिनँ, अब उहाँ यहाँको कर्मचारी भेटिनुहुन्छ भेटिनुहुन्न होइन, त्यो कुराहरू चाहिँ एकछिनमा म तपाईँलाई जानकारी गराउनेछु।
अब योभन्दा कति बिस्तारो तान्नु के? भरि तानेन भन्छ हो त। भरि लु भयो भन्छ, के गर्नु त?
यो कौवाईलाई झान्दाखेरि तेल चाहिँ बढी लाग्छ,
कवाई भन्ने त्यसमा चाहिँ हड्डी हुँदैन, काँडा
यसमा चाहिँ त्यति बोसो हुँदैन रहेछ, तेल बढी लाग्छ।
40 40
यसमा चाहिँ थोरै
अलिक बोसो हुन्छ यसमा चाहिँ।
अनि 1 किलो
यो म फोन गरेर बेच्छु क्या आज।
ठुलो माछा खोज्छन् नि त,
हजुर,
छिटो बिक्छ यो सबको माछा,
छिटो पनि बिक्छ, ठुलो लानेलाई पनि फाइदा भयो नि त।
लानेलाई फाइदा हुन्छ। यो टाउको, यो टाउको थोरै हुन्छ।
सानोमा त टाउको धेरै हुन्छ।
उस्तै हो माछा। त्यो टाउको चाहिँ के भन्नु भने एउटाको ठुलोको ठुलै टाउको हुन्छ, सानोको दुईवटा टाउको त उति नै हुँदो रहेछ भन्ने कुरो।
ठुलोको के अब ठुलै भयो भने दुई फ्याकभन्दा टाउको बस्दैन, अब ढाड बढी हुन्छ।
यो त यो सबै पङ्गास रहेछ नि यसमा।
सानाको अब सबै पङ्कास हो।
सकिसक्यो। अब एक्लै उठाएर लिएर आऊ।
होइन, दिउँसो रात पनि पर्छ।
त्यो हन्डीको यता गएको छोडिदिँदै जाँदा हुन्थ्यो। त्यति भन्थ्यो।
40 किलो अरे नि त फेरि
अनि यहाँ 40 किलो मात्रै छ, 500 किलो छ।
60 किलो हो हामीलाई 20 किलो।
अनि 40 किलो 60 किलो मात्रै हो त अनि। भयो 60 किलो हो। छोडिदिउँ है हामीले।
अझै एक किलो
मसिनै मात्रै रहेछ नि त्यो माछा।
भेटे पनि जे गर्दा पनि हुन्छ।
अब एक क्रेट हो,
अब 2 किलो
2 क्रेट
त्यसमा हो।
माछा झिकेको
उसलाई लोकल चाहिएको छ, थाहा छ? यति कुरो याद गर। अब गयो उतापट्टि, अब त्यहाँ कडकडा थियो, अब यहाँ रोक भनिदिन्छ, हेर है, रोक्ने थाहा छ नि यसको बानी बनाएको हो।
माछा कसले भन्छ माछा छैन रे।
ए माछा अनि 14-15 छ, अनि तानेकै छैन।
कुन माछा हो यो?
ल तान भए त्यसो।
कुन माछा हो?
त्यता यो रोक्ने
यो पङ्गास रौ नैनी
त्यो रोक्ने
ए
के
यो तान
यो पनि देख्नु
हेर त यो
होइन, न हिजो बेलुका खाएको 9 बजे राति वहाँबाट आएको, भोक लागिसक्यो।
उचालेर होइन
उता
पुरा ताने
मात्रै 6 क्रेट 6 क्रेट तपाईँलाई मन्दा 200 लाने अरे
पोखरीबाट माछा निकाल्दा चाहिँ यसरी निकालिँदो रहेछ।
किलो पनि नदिने बिचारा
यो पुरै जाल राखेर होइन, यसरी निकालिँदो रहेछ माछा।
उहाँ लगिँदैन फेरि।
लगिन्छ दुई एक क्रेट।
यहाँ चाहिँ पङ्गास रौ छ भन्ने कुरा आयो
किन लाने कि सबैलाई
एकछिन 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 एकछिन
होइन। अब यहाँ कुन कुन माछा छ त्यो चाहिँ अब म माछा चिन्दिनँ, तर यसरी माछा निकालिँदो रहेछ।
एकछिन एकछिन नतानु
यी
ए त्यो फङ्गास पो रहेछ, म त अर्को
खैरे
पङ्गास
तान त तलको तान।
यसरी जाली हाल्दा चाहिँ माछा सबै यहीँ पोको परेर आउँदो रहेछ है। हेर्नुहोस् है, यो जिउँदै समाउनुहुन्छ होइन?
काम हुँदैछ कि
जिउँदै समाएर पठाउनुहुन्छ यो? हजुर, यो सबै यो पोखरीको एकैचोटि आएको हो यो?
पानीमा।
हजुर, होइन?
एकछिन एकछिन
हजुर,
30 भागमा एक भाग
ए हो। यो चाहिँ माछा निकालिँदैछ यसरी, यो जाल राखिँदो रहेछ पुरै, यो ठुलो जाल राखेर यसरी माछा यसरी झिक्नु हुँदो रहेछ। यो पोखरीको माछा झिक्दै गर्नुभएको यो चाहिँ पोखरीहरू चाहिँ यहाँ निकै छ है। परदेखि यहाँ सबै पोखरी नै पोखरी छ। यो कति बिघामा छ काका?
यो 30 बिघा
30 बिघा
पोखरी
पोखरी मात्रै। ए ए गाडी पनि आयो, माछा लिनु आएको हो गाडी ट्याक्क।
खेती सेती गर्दाखेरि
हजुर, ए ए माछा कति किलो निस्किन्छ होला?
200-300 किलो
200-300 किलो निस्किन्छ अहिले? ए
अहिले त बाबा लाग्यो माछा त यार, मोहन दाइ तानेपछि त हेट मोहन दाइले अघि छेउनु पर्ने नि।
ल ल, आहा, ल माछा, ल माछा हेर्नुहोस् त कति आयो।
हेट बबाल छ।
आमामामा,
माछा त अहिले लगभग जान्छ 1000 केजीभन्दा बढी छ नि।
यो पोखरीमा
होइन यहाँ पोखरीमा 14,000 हजुर हजुर
यहाँ 14,000 भुरा
14,000 माछा
माछा
माछै। ए ए ए ए छानेर हाल्नुभएको?
छाँटेर हालेको के हजुर।
ए ल,
यहाँबाट काट, यहाँबाट काट।
आऊ न
लोला जारो भयो, जारो जारो भयो।
होइन अहिले नदिनु नि, म फेरि
ए
क्यारे खोइ
बिचमा फेरि ल ल ल ल यहाँबाट तान त।
माछा हेर्नुहोस् है, यसरी निकालिँदो रहेछ माछा चाहिँ।
ल गाडीमा यो कति
अहिले त काला आएको अनि माछा त यहाँ 500 1 टनभन्दा बढी छ सबै जोतेर।
यो अझै तान्नु राखिन्छ हौ। ओ काका तलको तानौँ त अझै।
हजुर खेल्थ्यौँ अहिले आयो हेर्नु नि फेरि माछा।
ल आमामामा माछा हेर्नुहोस् है यो पोखरीमा। यो चाहिँ आज झिकिँदैछ है, यो गौरीगञ्ज गाउँपालिकामा हो यो।
ल भाइ अब भन्न कति कति कसलाई नै पुरा गरेर अनि हामी
माछा यसरी निकालिँदो रहेछ, ताजा ताजा माछाहरू। ल हेर्नुहोस् है, आमामामा, ल ल ल ल ल ल ल ल ल
अब भयो भयो त्यो
आबोए, ल हेर्नुहोस् है माछा यसरी झिकिँदो रहेछ, यहाँ
तान्नु भाइ, तान्नु भाइ, उठा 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 उठा, दुलो छ दुलो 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 दुलो।
यसरी निकालिँदो रहेछ माछा चाहिँ।
ए फर ओइ कत्रो दुलो।
ए ल
तान्नु तान्नु नि त्यो अलिकति।
ल माछा हेर्नु होला, ताजा माछा।
माछा आयो होला नि पक्रायो। ल छिटो ल्याऊ, ड्यामका ड्याम हालिदिनु।
कत्रो कत्रो साइजको माछाहरू हेर्नुहोस् है।
यहाँ
कति लामो छ होइन?
लैजान भाइ, अहिले माछा आइहाल्छ।
फेरि त यहाँ टेन्सन गर्नु, तपाईँ जुगाड भयो कल मिलाइदिनु, के गर्नु?
ल अब भोलिदेखि म आउँछु बेलैमा 150 किलो जाल।
तपाईँको सिटीलाई फोन गर्नु पर्यो, सिटीलाई फोन गर्नु पर्यो छिटो।
सिटी अँ
यहाँ आऊ,
को यो तिलेपिया लाने होइन?
यहाँ तर आउनु त को आउनु कि?
तिलेपिया उ त हन्डी ल्याउनु न,
त्यसले त्यहाँ लाने त।
खोइ अर्को ड्राइभर हो, म त झापामा छु।
यहाँ ल्याउनु त। त्यो हन्डी यहीँ रहेछ।
भन्छन् देउता
खोइ अब त्यो ड्राइभर
ऊ त्यहाँ झरो एउटा, ऊ यहाँ
भन्छन्।
माछा त्यहाँ गएर
अर्को पनि झऱ्यो यता।
यो हन्डीपट्टि दिएन रे, हन्डी रे, हन्डी रे।
त्यो हन्डी यता देऊ न, अर्को राखिदिनु न होइन? उता त मलाई
पानी आउन
ए ऊ त्यहाँ पनि झरेको छ एउटा, ऊ यहाँनिर झरेको छ क्या, ऊ त्यहाँ घारीमा।
यतैबाट त चार परेको।
800 मात्रै, 450 अरे, 450।
ऊ त्यहाँ, हो त्यहाँ छ एउटा, हेर्नु त,
भाइ 450 हालिदिनु।
हो त्यहाँ झरेको छ।
यहाँ गतिलो गतिलो छ रे भाइ, अझै डिमान्ड बढान यार।
राति लगेर माछा दिनु दाइ। तपाईँ फेरि कस्तो कुरो गर्नु,
यहाँ हेर त गतिलो गतिलो, पहिले म आउँदा छिटै हुन्थ्यो, मलाई भनेन।
कहाँ हुनुहुन्छ तपाईँ त नि, कहाँ बस्नुहुन्छ भन्नु नि त, त्यहाँ लिन
एकचोटिमा त यति यति आएको
गौरीघाट, गौरीघाट, गौरीघाट।
पुगिहाल्छ।
यहाँको सबैभन्दा ठुलो व्यापारी उही
सबैभन्दा ठुलो, सबैभन्दा के अरे कन्जुस व्यापारी चाहिँ उयो फेरि कन्जुस बटुवा।
मलाई कन्जुस भयो भाइ भन्छस् यार तैँले के?
व्यापारी मान्छे नै कन्फ्युज हुन्छ।
गाली गर्छस् होइन?
ओ दाइ तपाईँ पनि हुन्डीमा छान्नु क्या, हुन्डीमा
हन्डीमा त म अर्कै छान्दैछु नि त,
मलाई पनि थाहा थियो त्यो।
त्यहीको लागि त के अरे कडकडाएर खिचिरहेको थियो उहाँ।
आएन तर के
करकराएर खिच्दै थियो।
पहिले पनि कत्रो भएर
म त सोचेँ कि नैनी सैनी पनि निकाल्छु भनेर नि, जालै मेरो राम्रो छैन कि।
सानो बच्चा
मलाई 5-5 किलो होइन यार, त्यो मलाई सरलाई दिनु छ क्या 3 किलोको कबै माछा।
22 9
500 ग्राम जस्तो हाल्दैन,
500 ग्राम
तर 500 ग्रामसम्मको हाल्दा हुन्छ।
150 लाग्यो त्यसलाई होइन।
40, 40, 80।
तपाईँ यहाँ बस्नु न त, यहाँ दिन्छ उसले, हामी दुईजना लिएर जान्छौँ। तपाईँ त लिन सजिलो छ नि त।
गुरु बाबा
यहाँबाट दिन्छ तपाईँलाई पनि छिटो हुन्छ नि। दुईजना त्यहाँबाट दिनु, हामी दुईजनाले सजिलो हुन्छ। ठिकै हुन्छ कि। अरे गरौँ न गरौँ भाइ, फुल फुल त्यहाँ राख्नु हो,
यो कराएको छोडिदिने के?
नगर्ने त कुरै भएन नि।
त्यत्रो छ त त्यहाँ।
फुल फुल हाल न, छिटो भरियोस् के।
होइन
फुल फुल हाल्दैन। 19 9
500 ग्राम 600 ग्राम हुन्छ।
कम्ती 25को भयो भने छिटो हुन्छ नि त। 25को 100।
2 किलो
खाने काका
दिएर
प्लास्टिकबाटै हान्नु न खाना।
पक्रिनु त।
100 नम्बर 4 4 100 नि त एउटाले।
मलाई नलादिनु भने ट्याङ्रा पनि नहाल्नु फेरि।
होइन हौ, यहाँ छ त माछा यार, माछा अब एकैपल्टमा काट्दा यस्तो यत्रो छ।
अरूचोटि काट्यो भने त है माछै पर्दैन।
अघिदेखि यत्रो तानेको भएर म अहिले त कहाँ काने पोखरी पुगिदिन्थ्यो, अहिले त
त्यो होइन, बिहानै आयो यसरी माछा आएको त म पुगिसक्नु हुन्छ नि।
पुगिहाल्यो, बेलुका पठाइदिनु। लोड गर्दा मात्रै टाइम लाग्छ क्या मलाई, लगाउन टाइमै लाग्दैन।
लग्नु त नि 80 60को स्पिड रहेछ त। हिजो हामी गएको जस्तो होइन है।
छ यसमा
20 9
साइजको माछा हुँदा त हामीले यहाँ उयो कोलेस्ट्रोल खोलेर यहाँभित्र राख्नुपर्ने हो क्या त। भने पानी हालेर।
हेर्नु नि कुन कति गतिलो साइज। जाल यो दुलो सुलो टाल्नु होइन, अनि त्यसपछि 50 हातको जाल अझै छ भाइ, तर त्यसले दिन्छ दिँदैन। नहुँदा त्यही जाल लिएर
ल काटौँ काटौँ, छिटो सट्ट सट्ट काटौँ त।
होइन,
ए
80, 90, 100 भनेपछि 200 330 जति हो।
400 बढ्न हाल्ने।
आउनुभयो।
यो भइनको
म ट्याक्कै कति किलो निकाल्छु ल एकचोटि खै साथी
22।
22 2।
22 2 टिप्नु भयो।
22। आज शनिबार।
के गर्छ नि
यो आधा किलोभन्दा माथिको माछा चाहिँ प्रायः निकालिँदो रहेछ, अरू चाहिँ पोखरीमै छोडिन्छ भन्ने कुरा पनि जानकारी भयो।
11:30 हुन लाग्यो नि।
11 बज्यो,
ल
11:05।
यो अङ्कल 2 महिनामा एकपल्ट एउटा हाल्छ।
उता पल्टाउँदै उता पल्टाउँदै हेर्ने भयो नि त होइन।
त्यो हाल्नु नि, छोडिदिनु है, छोडिदिनु। टाल्छ माछा।
150 किलो
म आउँछु, म हाले पनि गेमको मात्रै हाल्छु युट्युबमा।
ए हो,
यस्तो हालिदिइहाल्थ्यो युट्युबमा, टिकटकमा।
एकपल्ट पल्टाउँदा गाडीलाई पुग्यो।
पुगिसक्यो।
हजुर चाहिँ केमा हाल्नु?
त्यो भर्नु काट्नु
त्यो पनि हालेर डाँडा फ्याँकिदियो अरे।
ल
हाल्नु छ त्योमा छ हाल्नु न, आधी किलो धेरै रहेछ नि यहाँ।
धेरै थियो आधा किलोको मैले पनि।
हजुरको च्यानलको नाम चाहिँ के हो?
तपाईँ कुरै नगर्नु, 2 महिनामा एकपल्ट हाल्नुहुन्छ एउटा।
आधी किलो
आज राम्रो घाम लाग्यो नि फेरि।
छ र आधा किलो छ। त्यही त म त देख्दिनँ। त्यो पल्टी उताबाट पल्टी गरिदिनु न,
सबै आधी किलो छ।
ल बाबा छोडिदिनु, त्यसले
पुग्छ
यताको पल्टी गरिदिनु न।
पुग्दैन नि, अझै काट्नुपर्छ नि।
आफ्नैपल्ट काट्नु अब लास्ट।
ल काट्नु। अब यहाँदेखि आउँदैन, तान्न त तान्ने
पन्चम जाउँ न, पन्चम त्यो रस देऊ न त्यहाँ गएर।
आउँदैन।
अलिक ठुलो काट्नु है अब 17 किलो साइज।
यहाँदेखि आउनु पनि पऱ्यो नि त, फेरि आउँदैन। अब यो छोड्यो भने गइहाल्छ।
यहाँनिर टेकेर बस्छु नि त, यहाँ टेकेर बस्छु नि त।
यहाँ
खान्छ कोही ए रुद्र 2 किलो काका
खाँदैन छोरा विदेश,
खाने हो।
दाइ पहिले हाल्नु न, ढिलो भइरहेछ।
छोराले विदेशबाट पठाए पनि पैसा मात्रै अब डाइरेक्ट खसी
अनि त म गयो भने माछा तपाईँ हल्लाइरहनु
एउटा माछा लिनु यसरी घुमाइरहनु होइन।
खान्छ नि। अब छोरा विदेश अब खसी
पानी घाँटीसम्म पानीमा डुबेर बरु होइन।
खाँदा खाँदैन।
मलाई फेरिमा दिने भने मलाई लिएर जान्छु म अन्त।
चाहिँ यो
तपाईँको वेटमा मलाई दिनु त्यो
ल हुन्छ, खानु पर्यो नि सिने।
ल ठिक छ, अहिले म सबैभन्दा ठुलो लिएर जान्छु फेरि। त्यतिखेर किन लगिस् नभन्नु नि फेरि, तपाईँले पैसा तिर्ने नि।
हाल्नु हाल्नु, फुल गर्नु
त खान्छस् भने म तिरिहाल्छु नि।
किन नखाने यार?
एक्लै खानु पर्छ।
एक्लै अहिले तपाईँको अगाडि पोलेर अहिले खाइदिन्छु म। तपाईँ भन्नु न मात्र तपाईँको नामबाट होइन।
तपाईँलाई चाहिएको छ नि त, त्यही भएर खुवाइदिन्छु भन्नुहुन्छ, मलाई पनि थाहा छ।
होइन त्यो दिन यहाँ हाल्नु नि एकैचोटि कि।
यो मान्छे मिडियाको हो कि क्या हो? फोटो खिचेको खिचे गर्दैछ त। यो कट्टु सट्टु मेरो कहाँदेखि कहाँ पुग्ने?
कुनैमा त्यति नै लड्दाखेरि 25सम्म हुन्छ, कुनैमा त्यति अचम्म लाग्छ कि माछा देख्दा नि साइज कुनै फुल पेट लड्दाखेरि 30देखि हुँदैन, कुनै ढुङ्गा खाएको हुन्छ नि क्या।
यो क्रेट भर्नु, अर्को क्रेट भर्नु, पुगिहाल्छ नि।
अघिदेखि भर्नु भर्नु भन्छ।
23 केजी हुन्छ।
25 किलो।
यो उए ल 23.7 भयो। 23 बढी भने
टेन्सन भइगयो होला।
भन्दा यो लाने हो कि कताको हो?
अचम्म लाग्छ कि मलाई कुनै क्रेटमा भरिहाल्दा पनि कहिले 25 किलो हुन्छ, कुनै 20 किलो हुन्छ।
तिमी त्यहाँ के कुरेर बस्छ?
22 किलो हाल्थ्यौँ, 25 हाल्थ्यो। 5 किलो माछा आएको छ त अहिले।
माछा आएको छ, अर्डर क्यान्सल भइरहेको छ, 400 पुगेको छ, मैले फेरि कता केटा लगिरहेको छु। केटा कतै बिग सल्टिन्छ कि भनेर मात्रै हो 8-9 हजार लगिरहेको।
रहेछ नि त। आज त अब तपाईँ पनि ढिलो आउनुभयो, हाम्रो यो जालले गर्दा पनि ढिलै भयो, सिधा कुरो।
मेरो काम छैन।
तपाईँ 8:30 बजी आउनुभयो कि?
त्यहाँ त पुगिहाल्नु, तपाईँ खाना कहाँ जानुहुन्छ?
म नास्ता खान तर मेगा सिटीमा जाँदाखेरि दोकानमा हुनुहुन्थ्यो।
यो तानौँ त यो तलको।
मैले छोडिदिएँ है यो।
आज मिस्त्री आएन। यो जान्ने यही राख्ने, यही राख्ने, खोज्नु क्या माछा यतै।
सबैलाई बड्का बड्काला को प्याला बड्का बड्काला।
हाल न हाल, त्यसैमा त छ रौ माछाको, रौ माछाभन्दा भिटामिन माछा।
ए ए ए ए हम लोग ले जाएंगे इसको। अहिले अर्को पनि निक्लिन्छ नि। 400 भरे 1 किलो।
आज कति कति हो?
अब गाडी ल्याउने हो।
बिल कति पुग्यो? कति छोडिदिनु? कति छोडिदिनु?
गाडी भरेर जानु।
ए मन भैया, आधा किलोको सबै छ।
ल मेरो इज्जत राखिदियो, एउटा नैनी आयो।
खै नैनी देखाउनु है कुन हो? नैनी देखाउनु ल कुन हो?
ए सानो हो त्यो।
सानै भए पनि देखाउनु न हेरौँ।
ए त्यत्रो
यो चाहिँ नैनी हो? ए
नलाने। ल
ए ढुक्छ नि होइन?
चल्छ मजाले चल्छ।
मजाले
त्यस्तो सानो सानो नैनी नलग्दैन क्या, यहाँ नैनी नै छैन, बढोस् न, आफैले लाने त हो नि, हामीले खाने होइन।
अनि त्यही त नि हो।
तपाईँ यहीँ अगाडि हाल्नु न।
मोहनले अब कति लाने हो?
म यो नामेको छु जारो यो 200 किलो। यो ठुल्ठुलो कहाँ छोड्छु त आज?
सबै लगेर कुन चाहिँ कहाँ खाने हो?
होइन हो, ठुलो ठुलो माछा नि तपाईँको एक साइजको ठुलो किलो किलो साइजको भयो भने नि सब चिप हुन्छ त। बिजेको हुन्छ यत्रो सानो सानो माछा। बिजेको
विजयले अर्कोसँग ल्याउँदैछ।
अर्कोसँग के उसले पनि फारम लिएको छ नि, केलाबारी फारम।
ल ल त्यहाँसम्म त
छोडिदिनु यो।
छोड्दै जाउँ, हेर्दै जाउँ न।
तपाईँ सबै पनि निकाल्ने के त्यसमा? अझै यो गर्नु मनेर साहब, कोही यो छ भने,
यता छोड्दै यता उठाइदिउँ न।
के
कोही छ भने मान्लिनु छैन नि।
होइन छैन, एक क्रेट मात्रै लाने उहाँ। 24 9।
दुई हाल्यो
यो ठिक छ नि होइन भन्दै?
बुवा पनि माछा झिक्न आउनुभएको?
यो ठिक छ नि होइन?
होइन,
हेर्न आउनुभएको? ए
उही त हो मेरो त, ए पुलकै उतापट्टि
नजिकै हो? ए पुलको उतापट्टि? ए
बन्धुहरूको फारम
ए हजुर
पनि छ अरे, नेपाली पनि छ, म्यानेजर हात्तीको हो।
हजुर। ए ए
दुईटामा माछा धेर हुन्छ कि बरु एउटा हन्डीमा मैले मोटरसाइकलमा बोकेर जाने कि यो हन्डी निकालिदिउँ त। यो हन्डीमा एक काटा त्यसमै बोकेर दियो भने कति काटा भयो? दुई काटा तिन काटा।
हो,
सानो छ सानो त्यो।
यता यता
अलिक ठुलो खालको रहेनछ नि यो कौवाई चाहिँ,
अघि आधा किलो साइजको थियो।
आधी सामानको भए चाहिँ लगौँ कि भनेको थिएँ।
अब 2 क्रेट मात्रै सानो भाइ।
2 क्रेट।
एक क्रेट पाउनमा लाने, एक क्रेट उ गर्ने।
एक करेट यो जोखेर यो हन्डीमा हालिदिउँ, मेरो हन्डीमा, म मोटरसाइकलमा लान्छु।